छ। उहाँलाई विशेष स्वागत गर्न पाउँदा हामी धेरै खुसी छौँ। तपाईँहरूको सँग आएका सबै टिमलाई हामीले स्वागत गरिसकेका छौँ। डाक्टर केपी रोकाया मेरो एकदमै नजिकको आत्मीय मित्र हुनुहुन्छ। हामी एकअर्कालाई धेरै लामो समयदेखि चिन्दै आएका छौँ। उहाँको बारेमा हामी कतिलाई थाहा छ, कतिलाई थाहा छैन। उहाँ विभिन्न क्षेत्रमा काम गर्दै आउनुभएको छ अहिले पनि। र उहाँ राजनीतिमा पनि त्यत्तिकै नाम चलेको व्यक्ति हुनुहुन्छ, मानव अधिकारमा त्यत्तिकै नाम चलेको व्यक्ति हुनुहुन्छ। र उहाँ शिक्षाको क्षेत्रमा उहाँ पुल्चोक क्याम्पसको प्रमुख समेत भइसक्नु भएको व्यक्ति हुनुहुन्छ। त्यस कारण आज हामीले उहाँलाई पाउँदा धेरै खुसी छौँ। वास्तवमा अहिले मैले जुन वचन दिने विचार गर्दैछु, धेरै कुरा सुनिसकेका छौँ, त्यसो मैले थप्न पर्ने कुरो जस्तो मलाई लाग्दैन। अहिले डाक्टर केपी रोकायाले बडो राम्रो सन्देश दिनुभएको छ, प्रेमको सन्देश। वास्तवमा त्यो क्रिसमसको मुख्य सन्देश नै त्यो हो, प्रेमको सन्देश उहाँले भन्नुभयो। यसकारण हामीले परमेश्वरलाई प्रेम गर्नुपर्छ। यसकारण हामीले छिमेकीलाई, आफ्नो छिमेकीलाई आफ्नै जस्तै प्रेम गर्नुपर्छ। यसकारण हामीले एकअर्कालाई प्रेम गर्नुपर्छ। योभन्दा ठुलो सन्देश के हो र? अघि हामी सुरुमा र पास्टर भरतबाट सुनेका थियौँ, परमेश्वर वचनबाट पढेर पनि सुनेका थियौँ। हाम्रा भाइ बहिनीहरूले पनि त्यही खण्डबाट पढेर सुनाउनु भएको छ। आज मैले त्यसैबाट बोल्ने विचार गरेको थिएँ। त्यसकारण चाहिँ अब वचन त सबै पढिसकेको छ, सुनिसकेको छ, मैले के बोल्ने त्यसमा भनेर अलिक सोच्दैछु।
छोटै गरिदियो होला।
जे भए तापनि मैले जुन खण्डबाट पढ्ने विचार गरेको थिएँ, त्यसैबाट एक दुईवटा कुराहरू हेर्न कोसिस गर्नेछौँ। लुकाको सुसमाचार, अब तपाईँले सायद खोलि पनि सक्नुभएको होला। लुकाको सुसमाचार 2 अध्यायको 8देखि 12सम्म म पढ्नेछु। त्यही इलाकामा गोठालाहरू थिए, जसले चौरमा बसेर राति आफ्ना बगालको रखवाली गर्दै थिए। अनि परमप्रभुका एक स्वर्गदूत तिनीहरूकहाँ देखा परे र परमप्रभुको तेज तिनीहरूका वरिपरि चम्कियो। अनि तिनीहरू साह्रै डराए, साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराओ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु, जुन सबै मानिसहरूका निम्ति हुनेछ। म तिमीहरूलाई सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ। यो महत्त्वपूर्ण कुरा हो। तिमीहरूलाई सुनाउँछु, यो सबै मानिसहरूको निम्ति हुनेछ। किनभने आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्ह चाहिँ यो हुनेछ कि तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र डोरमा सुतिरहेको भेट्टाउनेछौ। यसैबाट हामी धेरैचोटि सुनिसकेका छौँ, हाम्रा भाइ बहिनीहरूले यही खण्ड पढेर सुनाउनु भएको छ। सर, अलिकति मात्रै त्यसलाई बुझाउन चाहन्छु। यहाँ एउटा गोठालाहरूको बारेमा सुन्छौँ। गोठालाहरूको हुन् हामीलाई थाहा छ, उनीहरू एकदमै साधारण मानिसहरू हुन्, त्यति पढेका मानिसहरू हुँदैन। प्रायः गरेर गोठालाहरू गरिब नै हुन्छन्। तर अचम्म कुरा, यी गोठालाहरू जो राति चौरमा बसेर भेडाहरू चराउँदै थिए। एउटा प्रश्न के आउँछ भने, राति चौरमा बसेर भनेपछि अब क्रिसमस जाडोको समय त अवश्य होइन होला जस्तो लाग्छ, किनभने अब हामीले डिसेम्बर 25 तारिक मनाउने गरेका छौँ, तर येशूको जन्मदिन अघि हुन सक्छ, बाइबलमा त्यो चाहिँ बताएको छैन। तर एउटा कुरा सत्य हो कि येशूको जन्म भएको छ। अनि गोठालाहरूलाई त्यो खबर आयो। किन गोठालाहरू? उनीहरूको बारेमा यति कुरा के बुझ्न सक्छौँ भने, एउटा चाहिँ उनीहरू यहुदी संस्कारका थिए, यहुदी धर्म मान्नेहरू थिए। मत्तीको 2 अध्याय पढ्यौँ भने त्यहाँ केही ज्योतिषीहरू भनेछ, ज्ञानी मानिसहरू भनेछ, उनीहरू यहुदीहरू थिएन, उनीहरू गैर यहुदीहरू थिए। अनि अङ्ग्रेजीमा एस्ट्रोलोजर भन्छ, उनीहरू त्यस्तै नक्षत्र हेर्ने मानिसहरू थिए। तर कता कता उनीहरूले एउटा तारा देखे, त्यसलाई पछ्याउँदै पछ्याउँदै आयो। उनीहरूले के कुरा बुझेका थिए भने यो ताराले संसारमा एक महाराजाको जन्म भएको छ, अर्थात् इजरायलमा एउटा राजाको जन्म भएको छ भनेर त्यो तारालाई पछ्याउँदै आए र अन्तमा उनीहरूले येशूलाई देखे, भेटे। अघि उनीहरू ती ज्योतिषीहरूले उपहार पनि चढाए, तिनवटा उपहार चढाए, एउटा सुन चढाए, अर्को धूप चढाए, अर्को मुर्र चढाए भन्छ। त्यसको आफ्नो आफ्नो अर्थहरू छन्। यहाँ मैले किन भन्न खोज्दैछु भनेदेखि येशूको बारेमा खबर गैर यहुदीहरूले पनि पाएका थिए। उनीहरू कहाँ बसेका थिए थाहा छैन। धेरैले भन्छ अफगानिस्तानमा बस्ने थिए, पाकिस्तानमा थिए, इन्डियामा थिए, र जे भए तापनि उनीहरू एकजना मात्रै थिएनन्। उनीहरूको हाम्रो भने बुझाइअनुसार तिनजना थिए। तिन ठाउँका व्यक्ति मेला भएर उनीहरूले अन्तमा गएर येशूलाई भेटे। यो एउटा ठुलो कुरा थियो, यो महान कुरा थियो। येशू को हुनुहुन्छ भनेर उनीहरूले त्यही ताराबाट पनि केही न केही बुझेका थिए। र अहिले गोठालाहरूको बारेमा पढ्छौँ। गोठालाहरू यहुदीहरू थिए। उनीहरूले केही न केही, अहिले हामी पुरानो नियम भन्छौँ, त्यति बेला त्यो पुरानो नियम बाइबल चाहिँ लेखिएको थिएन। जे भए तापनि उनीहरूले यहुदीहरूको बारेमा, इजरायलको बारेमा, मोशाको बारेमा धेरै कुरा सुनेका थिए, सिकेका थिए। तर उनीहरू गरिब थिए, गरिब थिए, असाध्यै साधारण व्यक्तिहरू थिए। एउटा राम्रो कुरा चाहिँ उनीहरूको बारेमा के बुझ्न सक्छौँ भनेदेखि उनीहरू परमेश्वरको वचन सुन्ने, बुझ्ने र विश्वास गर्ने मानिसहरू थिए। यसै कारण होला परमेश्वरले त्यस्तै व्यक्तिहरूका दर्शन दिनुभयो। यरूशलेममा सहरमा धर्मगुरुहरू बस्थे, धेरै पढाइलेखेका व्यक्तिहरू बस्थे। त्यहाँ स्वर्गदूत गएन, त्यहाँ स्वर्गदूतले दर्शन दिएन, तर गाउँमा बस्ने ती गोठालाहरूलाई दर्शन दिए। किन? किनभनेदेखि उनीहरूलाई, स्वर्गदूतलाई थाहा थियो, परमेश्वरलाई थाहा थियो, यिनीहरूले परमेश्वरको वचन सुन्नेछ, सुन्नेछ, मनमा राख्नेछ, विश्वास गर्नेछ। आज पनि त्यही आवश्यकता छ। यसको मतलब पढेलेखेका मान्छेहरू, विद्वान मान्छेहरूलाई परमेश्वरले छान्नुहुन्न भनेको होइन, तर त्यस्ता व्यक्तिहरूलाई छान्नुहुन्छ, त्यस्ता व्यक्तिहरूका दर्शन दिनुहुन्छ जसले परमेश्वरको वचन सुन्न चाहन्छ, बुझ्न चाहन्छ, विश्वास गर्छन् अनि त्यही बाटोमा हिँड्छन् र परमेश्वर जे भन्नुहुन्छ त्यही कुरा पालन गर्छन्। यो गोठालाहरूको बारेमा थियो कुरा, हामी त्यति मात्रै हेरौँ। अर्को स्वर्गदूतको बारेमा, स्वर्गदूतले जुन दर्शन दिए तिनीहरूको बारेमा अलिकति हामी विचार गर्नेछौँ। यहाँ 11 पदमा अघि कसैले पढिसकेको पद हो यो। 10 देखि म पढ्छु। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु। तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु। यहाँ दुईटा कुरा चाहिँ विचार गरौँ। तिमीहरूलाई, कसलाई? ती गोठालाहरूलाई। अनि के भन्दैछन्? बडो आनन्दको सुसमाचार सुनाउँदैछ। अर्को राम्रो कुरा पनि के छ भने तिमीहरूलाई मात्र होइन, जो सबैको निम्ति हुनेछ, सबै मानिसको निम्ति हुनेछ। यसकारण येशूको बारेमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ यो हो कि येशू सबैको निम्ति आउनुभएको हो। अब येशूको बारेमा स्वर्गदूतले दिएको सन्देश छोटकरीमा बताउन चाहन्छु। 11 पदमा, किनभने आज दाऊदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्ह चाहिँ यो हुनेछ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र डुनमा सुतिरहेको भेट्टाउनेछ। यहाँ चारवटा कुरा चाहिँ विचार गर्न सक्छौँ स्वर्गदूतले ती गोठालोलाई भनेको कुरा। एउटा पहिलो कुरा, एकजना मुक्तिदाताको जन्म भएको छ। एकजना मुक्तिदाताको जन्म भएको छ। येशूको बारेमा स्वर्गदूतले दिएको मुख्य सन्देश यो हो, एकजना मुक्तिदाताको जन्म भएको छ। यो महत्त्वपूर्ण कुरा हो। संसारका मानिसहरूलाई मानिसहरूको आवश्यकताहरूमध्ये एउटा आवश्यकता, ठुलो आवश्यकता यो हो कि मानिसलाई मुक्ति चाहिन्छ। योभन्दा ठुलो आवश्यकता वास्तवमा छैन। किन? किनभने मानिस, बाइबलमा लेखेको छ, सबैले पाप गरेका छन् र उनीहरू परमेश्वरबाट टाढा भएका छन्। सबैले पाप गरेका छन्, परमेश्वरबाट पुग्नबाट उनीहरू वञ्चित भएका छन्। त्यसको अर्थ सबैले पाप गरेका छन्, मानिसहरू पापको बन्धनमा छ, मानिसहरू पापको बन्धनमा छन्। हरेक मानिसको कुरा गर्दैछु, हरेक मानिस पापको बन्धनमा छ। अनि बाइबल अर्को ठाउँमा लेखेको छ, पापको ज्याला मृत्यु, मानिस मृत्युको बन्धनमा छ। अर्को कुरा पनि के बाइबलले के बताउँछ भने मानिस शैतानको बन्धनमा छ, मानिस अन्धविश्वासको बन्धनमा छ। यसकारण यी सबै बन्धनबाट मानिसलाई छुटकारा चाहिन्छ, मुक्ति चाहिन्छ। यसै कारण यहाँ स्वर्गदूतले भने एकजना मुक्तिदाताको जन्म भएको छ, जो सबैको निम्ति हुनेछ। अरू धर्मले पनि मुक्तिको कुरा त गर्छन् निश्चय पनि। अब हामी पनि त्यही संस्कारबाट हुर्किएर आएका छौँ। हामी कसैको, म कुनै धर्मको विरोध गर्न चाहन्न, तर सत्य कुरा चाहिँ म बोल्न चाहन्छु। मुक्तिको कुरा सबैले गर्छन्, तर मुक्ति येशूमा मात्रै छ। बाइबलमा अर्को ठाउँमा लेखेको छ, मुक्ति अरू कसैमा छैन, किनकि मुक्ति पाउनलाई स्वर्गमुनि अरू कसैको नाम दिएको छैन। स्वर्गमुनि अरू कसैको नाम दिएको छैन, येशू मात्रै। यसकारण यहाँ स्वर्गदूतले दिएको सन्देश अत्यन्तै महत्त्वपूर्ण सन्देश, एकजना मुक्तिदाताको जन्म भएको छ, जो सबै मानिसको निम्ति, सधैँको निम्ति, सबै पुस्ताको निम्ति हुनेछ। यसकारण क्रिसमसको एउटा महत्त्वपूर्ण सन्देश यही नै हो, एकजना मुक्तिदाताको जन्म भएको छ। अर्को कुरा चाहिँ यहाँ स्वर्गदूतले के भने, जो ख्रीष्ट हुनुहुन्छ, जो ख्रीष्ट हुनुहुन्छ। अब ख्रीष्टको अर्थ मसीह पनि हामी भन्छौँ, तर ख्रीष्टको अर्थ परमेश्वरबाट अभिषिक्त व्यक्ति हुनुहुन्छ।
यसको अर्थ ख्रीष्ट राजा हुनलाई अभिषेक पनि गरिनुभएको छ। उहाँ मुक्तिदाता मात्रै होइन, तर ख्रीष्ट राजा पनि हुनुहुनेछ। एक दिन उहाँले राज्य गर्नुहुनेछ, यो ठुलो कुरा हो। हामी अहिले वर्तमानको कुरा मात्रै गर्दैछैनौँ, हामीले भविष्यको कुरा पनि गर्दैछौँ। स्वर्गदूतले जुन सन्देश दिए, खालि त्यति बेला तत्कालीन कुराको मात्रै गरेका छन्। यो संसारको अन्त हुनेछ, सबैको समाप्त हुने समय आउँदैछ। तर एउटा कुरा मुख्य छ, येशू आउँदै हुनुहुन्छ फेरि। येशूले राज्य गर्नुहुनेछ अनि येशूको राज्य सधैँभरि रहनेछ। यसकारण यहाँ स्वर्गदूतले भने, जो ख्रीष्ट हुनुहुन्छ, जो ख्रीष्ट हुनुहुन्छ, उहाँले राज्य गर्नुहुनेछ, उहाँको राज्य सधैँभरि रहनेछ। तेस्रो कुरा, जो प्रभु हुनुहुन्छ, प्रभु हुनुहुन्छ। येशूलाई प्रभुहरूका प्रभु भनिएको छ। प्रभु भनेको मालिक हो। अब त्यसको अर्थ मैले त्यसको व्याख्या गर्न धेरै समय लाग्छ, तर एउटा कुरा चाहिँ मुख्य छ कि परमेश्वर संसारमा मानिस भएर आउनुभयो, उहाँ प्रभु भइकन आउनुभयो। उहाँको प्रभुत्व हिजो थियो, आज छ, भोलि पनि रहनेछ। येशू प्रभु हुनुहुन्छ। उहाँले हाम्रो हृदयमा, हाम्रो जीवनमा प्रभुत्व गर्नुहुनेछ। यो ठुलो सन्देश हो। उहाँ मुक्तिदाता मात्रै होइन, उहाँ राजा पनि हुनुहुन्छ, उहाँ प्रभु पनि हुनुहुन्छ। तर अर्को सन्देश 12 पदमा यो पढ्दै गर्दाखेरि मलाई अलि अचम्म पनि लाग्छ। यस्तो लेखेको छ, तिमीहरूलाई चिन्ह चाहिँ यो हुनेछ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र डुलमा सुतिरहेको भेट्टाउनेछ। बडो अचम्मको कुरा, एउटा बालकलाई लुगाले बेरेको र डुलमा सुताइरहेको भेट्टाउनेछ। स्वर्ग र पृथ्वीको सृष्टिकर्ता परमेश्वर, सम्पूर्ण विश्वको सृष्टिकर्ता परमेश्वर, पालनकर्ता परमेश्वर, तारणहार परमेश्वर, त्यही परमेश्वरको बारेमा यहाँ बताएको छ, लुगाले बेरिएको, डुलमा सुतिरहेको। त्यस्तो पनि हुन सक्छ? यो अचम्मको कुरा हो। यसले सिकाउन खोजेको कुरा यो, येशू यति धेरै नम्र भएर संसारमा आउनुभयो। येशूले आफ्नो नम्रता त्यहाँ प्रस्तुत गर्नुभयो। एउटा सानो बालक भएर जन्मनु, एउटा लुगाले बेरेको, अब वास्तवमा गोठाला पनि अचम्म लाग्यो। त्यति बेला सायद उनीहरूले देखेका पनि थिएन होला, एउटा बालक डुलमा सुताइएको। लुगाले त बेरिन्छ स्वाभाविक कुरो, तर डुलमा सुताइएको अलिक अचम्मको कुरा। तर त्यस्तै भयो हामी देख्छौँ। यहाँ येशूको नम्रताको बारेमा देख्छौँ। हामीलाई येशूले त्यही कुरा सिकाउँदै हुनुहुन्छ। हामी येशूको नम्रतामा जिउने व्यक्तिहरू हुनुपर्छ। म यतिकै धेरै, यहाँभन्दा पनि धेरै लामो बोल्न चाहन्न, तर मैले येशूको बारेमा तिनवटा कुरा बताएँ। येशू नै मुक्तिदाता हुनुहुन्छ, जो सबैको निम्ति हुनुहुन्छ। येशू नै ख्रीष्ट हुनुहुन्छ, उहाँले राज्य गर्नुहुनेछ, उहाँको राज्य सधैँभरि रहनेछ। येशू नै प्रभु हुनुहुन्छ, उहाँको प्रभुत्व पनि सधैँभरि रहनेछ। उहाँ अत्यन्तै नम्र भएर आउनुभयो, संसारमा जिउनुभयो, किन हामी संसारमा छौँ। उहाँले त्यो नम्रता पनि उहाँले प्रदर्शन गर्नुभएको छ। हुन्छ, परमेश्वरले हामी सबैलाई आशिष दिउन् र विशेष क्रिसमसको शुभकामना छ तपाईँ सबैलाई। र परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन् र नयाँ वर्ष 2026को पनि मेरो शुभकामना छ। हामी सबैको निम्ति अत्यन्तै आशिषमय समय वर्ष बन्न सकोस्। धन्यवाद छ।
धन्यवाद गुरुबुवाले।
हाम्रो क्रिसमसको विषयमा अलिकति प्रकाश पारेर जानुभयो।